नेपो बेबीको सन्दर्भमा तपाईमाथि प्रश्न उठेका छन्, यसको जवाफ तपाईँ के दिनुहुन्छ?
उठाउनु भएको नेपो बेबीको पनि प्रश्न रहेको छ हैन। अब यो यसलाई अब कसरी लिने मलाई थाहा छैन। म त आफ्नो योग्यता क्षमताले चाहिँ एउटा अवधि पुरा गरेर न्यायाधीशको रूपमा उच्च अदालत पुनरावेदन अदालतको न्यायाधीशको रूपमा चाहिँ नियुक्ति पाएको थिएँ। त्यहाँ आफ्नो कार्य सम्पादन चाहिँ सम्पन्न गरेर संविधानले त्यो पदको नै रिक्तता गरेको कारण चाहिँ पुनः कानुन व्यवसायमा फर्केर पुनः नियुक्ति पाएर आएको छु। यो चाहिँ अब यो एउटा चाहिँ अब एउटा मलाई के लाग्दछ भन्दाखेरि चाहिँ अब यो यसलाई चाहिँ
तपाईँ न्यायिक नियुक्तिको ताका चाहिँ न्यायाधीश नियुक्ति भएको ताका चाहिँ तपाईँ कुनै एउटा पार्टी कार्यालयमा आशीर्वाद थाप्न गएको भन्ने तपाईँलाई आरोप छ, यसको के भन्नुहुन्छ?
सबैजनाले एउटा एउटा आफ्नो धारणा बनाउने सम्म कुरा हो जस्तो लाग्छ। त्योभन्दा अरू केही मलाई लागेको छैन।
भर्खरै मात्रको कुरा, दरपीठ दर्ता नगर्न भनेर चाहिँ यहाँले मौखिक रूपमा कर्मचारीलाई आदेश दिएको भन्ने कुरा छ, यसको पनि यहाँले जानकारी गराइदिनु होला।
यसमा मेरो योग्यता क्षमता अथवा चाहिँ अरू कुनैमा चाहिँ प्रश्न उठ्ने ठाउँ छैन।
न्यायालयमा बिचौलियाको चाहिँ एकदम प्रभाव छ र यसको कम गर्ने उपायहरू के हुन सक्छन् भन्ने कुरा।
कुनै पारिवारिक नाता भएको कारणले चाहिँ कुनै पदमा नियुक्ति पाउन मिल्दैन अथवा हुँदैन भन्ने त्यस्तो कानुनी व्यवस्था अथवा न्यायिक मान्यता अथवा केही यस्तो रहेको पनि मलाई
कसैले मुद्दा हालिदिने, पैसा छ, वकिल छ, जान्या छ, कसैलाई दुःख दिनु पर्यो सजिलो छ, अदालतमा गयो मुद्दा हालिदियो, केही चाहिँ गर्नु परेन, उसको त वकिल लड्छ, अर्कोको त जायजाद सबै जान्छ।
प्रशासनबाट चाहिँ आफ्नो विवेक प्रयोग गरेर नै त्यसको चाहिँ भएको होला भन्ने लागेको छ र मैले त्यसमा थप टिप्पणी गर्न चाहिँ चाहिनँ।
त्यस्तै गरी जीवनभर मुद्दा लडिराख्ने अनि बुढेसकालमा वा मृत्युपछि अथवा चाहिँ औचित्य समाप्त भएपछि फैसला हुने गरेको पनि देखिएको छ। यो चुनौतीको कुरा सँगसँगै चाहिँ अर्को यो विकास निर्माणमा अवरोध देखिने गरी
लाइभ स्ट्रिम, लाइभ सब इजलासबाट लाइभ हुने, प्रत्येक इजलासबाट भयो भने दायाँ बायाँ के हुन्छ, कसको लजिक के हुन्छ, कसको प्रमाण के हो भन्ने चिज हुन्छ।
प्रधान न्यायाधीशको नियुक्तिको सम्बन्धमा अब यो नियुक्ति चाहिँ के त भन्दा हाम्रो संविधानले स्पष्ट रूपमा चाहिँ यसलाई बढुवाको रूपमा नलिकन चाहिँ नियुक्तिलाई चाहिँ नियुक्तिको रूपमा लिएको हुँदाखेरि चाहिँ यसमा वरिष्ठताको मापदण्ड चाहिँ त्यति बलियो आधार हुन सक्छ जस्तो लाग्दैन। यसमा पनि एउटा संवैधानिक निकायबाट एउटा चाहिँ संवैधानिक परिषदबाट निर्णय भएकोमा चाहिँ अब त्यहाँबाट चाहिँ यो एक किसिमको चाहिँ।
किनभने त्यो अन्यायमा परेकोहरूले पे गरेर न्याय पाउनु भनेको कतिको न्याय हो भन्ने।
त्यसपछि गएर वित्तीय स्रोत साधनमा यहाँले न्यायपालिकालाई कुल राष्ट्रिय बजेटको औसतमा 0.4% हाराहारीमा मात्रै वार्षिक बजेट विनियोजन यहाँले 1% अपेक्षा गर्नुभएको देखिन्छ। अब तल जाउँ, त्यसपछि लगत तल गएर मुद्दा लगत फर्स्यौटको अवस्थाको सन्दर्भमा हेर्ने हो भनेदेखि यहाँले के भन्नुभएको छ भनेदेखि 82 असार मसान्तमा आइपुग्दा 2 गुणा 3 गुणा बढेको, लगभग अहिलेसम्मको हिसाबले 3 गुणा बढेको, फर्स्यौट चाहिँ 4 गुणा बढी दायित्व चाहिँ थपिँदै गएको भन्ने जस्तो यहाँको ऊ देखिन्छ। यसरी हेर्दा एउटा जनशक्ति अभाव, अर्को भनेको चाहिँ वित्तीय स्रोत साधनको अभाव। अब यही अवस्था रहिरह्यो, यो सुधार भयो भने मात्रै तपाईँले मुद्दा फर्स्यौटका लागि जुन म यो गर्छु भनेर भन्नुभएको छ त्यो पुरा हुने हो कि अहिलेकै स्रोत साधनले पनि तपाईँले आफ्नो सक्रियता देखाउनु हुने हो? र अर्को कुरा के भने यति सबै कुरा हुँदा गर्दा अपुगका कुरा चाहिँ यहाँले देखाउनु भयो, तर अदालतभित्रका समस्या चाहिँ कहीँ नदेखिएको हो कि भन्ने मलाई लाग्यो। अब अर्को अलिकति तपाईँको व्यक्तिगत कुरामा जोडिएका विषयहरू, जस्तो नेपो बेबीको सन्दर्भमा तपाईँमाथि प्रश्न उठेका छन्, यसको जवाफ तपाईँ के दिनुहुन्छ? अर्को तपाईँ न्यायिक नियुक्तिको ताका चाहिँ न्यायाधीश नियुक्ति भएको ताका चाहिँ तपाईँ कुनै एउटा पार्टी कार्यालयमा आशीर्वाद थाप्न गएको भन्ने तपाईँलाई आरोप छ, यसको के भन्नुहुन्छ? र भर्खरै मात्रको कुरा, दरपीठ दर्ता नगर्न भनेर चाहिँ यहाँले मौखिक रूपमा कर्मचारीलाई आदेश दिएको भन्ने कुरा छ, यसको पनि यहाँले जानकारी गराइदिनु होला। हस्, धन्यवाद।
पछिल्लो जेनजी आन्दोलनले समग्र राष्ट्र नै एउटा रिफर्ममा जानुपर्छ भन्ने आवाजलाई एकदम बुलन्द गरेर अहिलेसम्मको राजनीतिक घटनाक्रमहरू अगाडि बढेको छ। यसमा अवश्य पनि अब यो न्यायपालिकातर्फ पनि असन्तुष्टिहरू हुनु स्वाभाविकै हो, किन यो समग्र राष्ट्रको कुरा गर्दाखेरि त्यो स्वाभाविकै हो। त्यो कारणले गर्दाखेरि यो भावनालाई कदर हुने गरी जुडिसियरी रिफर्मको कुराहरू केही कार्ययोजनामा त आयो, त्यसमा अझै नसमेटिएका या छुटेका कुराहरू केही छन् यहाँलाई लागेको भने त्यो विषय अलिकति प्रस्ट्याउन म अनुरोध गर्न चाहन्छु। र अर्को यो उजुरीकर्ता र सुझावकर्ताहरूबाट केही कुराहरू हामीलाई प्राप्त भएका छन्, त्यो कुराहरूलाई समराइज गरेर हामीले सम्बन्धित निकायमा पठाउन सकियो भने त्यो रिफर्म गर्ने सन्दर्भमा धेरै नै सहयोगी हुने जस्तो देखिन्छ। र म समिति सभापतिज्यूलाई पनि यो अहिले नै अनुरोध पनि गर्न चाहन्छु, किनभने यो उजुरीहरू हामीले अर्काइभ गरेर थन्क्याएर राख्ने मात्रै नभइकन त्यो उजुरीले भन्न खोजेका चिजहरू जुन एउटा प्रस्ट्याउन खोजेको अथवा मागेको कुरा छ त्यसलाई हामीले सुधार गर्न सकियो भने अर्को पटकको सुनवाईमा त्यस्ता उजुरीहरू धेरै कम गर्न पनि सकिन्छ, होइन? त्यो एउटा राम्रो पक्षमा ल्याउन पनि सकिन्छ। त्यसतर्फको प्रतिबद्धता यदि त्यस्तो आयो भने चाहिँ त्यस्तोको कार्यान्वयनको लागि यहाँको प्रतिबद्धता के कसो हुनसक्छ भन्ने कुरा छ। अर्को महत्त्वपूर्ण चाहिँ यो मैले चाहिँ एक दुईवटा चिज चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ मैले रिपिट गर्नको कारण के भने यो अलिकति जोड दिनु पर्ला कि भन्ने हो। यो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा चाहिँ थोरै धारणा प्रष्ट भयो भने सजिलो पनि होला। अर्को यो फर्स्यौट भन्दा पनि दर्ता हुने क्रम चाहिँ बढी छ, चाप छ सर्वोच्चमादेखि लिएर अन्यत्र पनि मुद्दाको चापहरू छ। यो चुनौतीको व्यवस्थापनको कुरा, न्यायालयमा बिचौलियाको चाहिँ एकदम प्रभाव छ र यसको कम गर्ने उपायहरू के हुन सक्छन् भन्ने कुरा। त्यस्तै गरी जीवनभर मुद्दा लडिराख्ने अनि बुढेसकालमा वा मृत्युपछि अथवा चाहिँ औचित्य समाप्त भएपछि फैसला हुने गरेको पनि देखिएको छ। यो चुनौतीको कुरा सँगसँगै चाहिँ अर्को यो विकास निर्माणमा अवरोध देखिने गरी अन्तरिम आदेशहरू आउने, फैसलाहरू आउने र विकास निर्माणलाई पनि डिकन्स्ट्रक्टिभ रोल प्ले गर्ने गरेको जस्तो देखिन्छ। यो कुराहरूलाई सुधार गर्नलाई यहाँको धारणा चाहिँ के कसो छ र यो सुधार कसरी हुन सक्ने देख्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
त्यो नै भइरहेछ सर्वोच्च अदालतमा, अरू अदालतमा, जिल्ला अदालतमा। मेरो कञ्चनपुर 2बाट म निर्वाचित हो, मेरो 2मा मेरो झलारीमा मेरो सचिवालय छ। एकजना आमा आउनुभयो, उहाँको छोरीको रेप भएर रहेछ, तर जिल्लाले हराइदियो। त्यहाँ के भयो भन्ने चिज त मैले श्रीमानलाई भन्नै पर्दैन, के भयो होला त। मैले उच्च जानलाई सहयोग गरेँ, वकिलको साथ गराएँ। म पत्रकारिता गर्दाखेरि 20 वर्ष पत्रकारिता गरेँ। मैले एकजना शर्माजी हुनुहुन्छ, उहाँका लागि उहाँले अन्याय भयो भनेर हामी लडिरह्यौँ, टिभीमा देखायौँ, सिधा कुरामा देखायौँ, पटक पटक। अझै उहाँको फैसला भएको छैन, सर्वोच्च धाइराख्नु भएको छ, 78 को हुनुभयो, अनम्यारिड हुनुहुन्छ शर्माजी, भक्तपुर बस्नुहुन्छ। भनेको कसैले मुद्दा हालिदिने, पैसा छ, वकिल छ, जान्या छ, कसैलाई दुःख दिनु पनि सजिलो छ। अदालतमा गयो, मुद्दा हालिदियो, केही चाहिँ गर्नु परेन, उसको त वकिल लड्छ, अर्कोको त जायजादा सबै जान्छ। कस्ता निवेदन लिने, कस्ता निवेदन नलिने, अथवा श्रीमानले भने जस्तो अदालतमा हामीले यदि लाइभ गर्ने हो भने, त्यो इजलासमा प्रत्यक्ष प्रसारण भइरहेछ भने त्यो न्यायाधीशले जे पायो त्यही गर्न सक्दैन, किनकि मान्छेले हेरिरहेछन्, कहीँ न कहीँ त हेरिरहेछन्। संसद भवनमा अहिले प्रत्यक्ष प्रसारण भइरहेछ, संसारभरि हेरिरहेछन्। प्रमाण के हो भन्ने त पीडित त बोल्ला, अन्याय कहाँनिर भयो भन्ने पनि त बोल्ला। हामीले सजिलो, हामीले चाहिँ लाइभ स्ट्रिम, लाइभ सब इजलासबाट लाइभ हुने, प्रत्येक इजलासबाट भयो भने दायाँ बायाँ के हुन्छ, कसको लजिक के हुन्छ, कसको प्रमाण के हो भन्ने चिज हुन्छ। बाँकी कुरा रह्यो, अघि मैले भने कसै श्रीमानले कसैको छोरी रेप भएकोमा हराइदियो भनेपछि त न्याय परिषद, अभियसली न्याय परिषद भन्ने संस्थालाई जीवित पार्न पर्यो, कारबाहीहरू भएको देखाउनु पर्यो। त्यो हिन्दीमा भनाइ छ, सजाका डरे मुजरिमको गुनाह करने से रोकता है। त्यो भनेको भोलि न्याय परिषदले सकाइदिन्छ करियर, यदि गलत भएको देखिन्छ भने, जोगाउने होइन कि गलत गर्ने न्यायाधीशहरूको हातमा। यदि त्यो हुने हो भने न्यायपालिकामा श्रीमानले भने जसरी त्यो गर्ने हो भने चाहिँ जनताले न्याय पाउँथे। धन्यवाद।
एउटा चाहिँ अपरेटिङ प्रोसिजर्स प्लान्सहरू जसरी डिस्क्राइब गर्नुभएको छ, म सर्टन कुरामा अलिकता हजुरसँग जान्न चाहेको कुरा के हो भन्दाखेरि, जस्तो भनिन्छ not knowing law is not an excuse, excuse होइन। हामी अहिले ट्रिटमेन्टको कुरा गर्दैछौँ, तर हामी अवेरनेसको कुरा चाहिँ मैले यहाँ कहीँ पनि देखिनँ।
जस्तो त्यो एकैचोटि मुद्दा हुनुभन्दा अगाडिको स्टेप जुन हामी हेल्थमा चाहिँ प्रमोटिभ प्रिभेन्टिभ भन्ने जस्तो हजुरको यहाँ मैले कहीँ नदेखेको भएर त्यसमा हजुरको धारणा के छ? जस्तो यसबाट प्रिभेन्ट गर्नको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ? नम्बर एक। नम्बर दुई जाँदाखेरि हजुरको म एकदमै यसलाई चाहिँ अलिक फ्युचरिस्टिक नै देखेँ, जहाँ चाहिँ हजुरले चाहिँ डिजिटल इन्टिग्रेसन विथ एआईको जुन मोड्युल राख्नु भएको छ त्यसमा चाहिँ अहिले हामीले मेरो आफ्नो व्यक्तिगत मेरो एक्सपिरियन्समा चाहिँ यी मुद्दा भनेको सबभन्दा धेरै एकदम गाउँतिर जति जति हामी चाहिँ सोसियली डेप्राइभड छौँ, जति सेन्टरबाट टाढा छौँ, त्यहाँ मुद्दा धेरै हुँदो रहेछ मेरो आफ्नो एक्सपिरियन्समा। र ती व्यक्तिहरू यो अहिलेको युगमा डिजिटल डिभाइडले गर्दाखेरि योसँग राम्रोसँग उहाँहरू अप्रोच नै छैन उहाँहरूको। र यस्तो कन्टेक्स्टमा जहाँ चाहिँ हाम्रै आफ्नो देशमा अहिले पनि साइबर ल अझ पनि डेभलपिङ स्टेटमा छ, हजुरले त्यसलाई चाहिँ कसरी एड्रेस गर्न खोज्नु भएको छ? यो मेरो एकदमै चासोको विषय रहेकोले यो सोधेँ हजुरसँग हजुर। र अर्को कुरा रह्यो मेरो, जस्तो हामी न्याय गर्छौँ, फास्ट गर्छौँ, एकदम स्पिडमा हामी गर्छौँ भन्ने कुरा गर्दै गर्दा एकचोटि न्याय भइसकेपछि कोही कसैलाई त त्यहाँ इमोसनल ट्रमा हुन्छ, जसले चाहिँ न्याय पाउँछु भनेर पनि नपाएको स्थिति हुनसक्छ। त्यस्तोलाई रिहेबिलिटेट गर्न हजुरले के प्लान अप्नाउनुहुन्छ? त्यो पनि त एउटा ग्रुप हुन्छ, लामै ठुलै ग्रुप हुन्छ, त्यसलाई चाहिँ कस्तो प्लान गरेर राख्नु भएको छ? र चौथो क्वेसनमा म जान चाहेँ, अघि भने जस्तो हाम्रो यहाँ कुरा भइरहेको थियो, हजुरले आफ्नो इन्स्टिट्युसनभित्र बसेर सबै हाम्रो हजुरको सबै न्यायाधीशहरू हुन्छ, अरू स्टाफ्सहरू हुन्छ, उहाँहरूको क्यापेबिलिटी इन्हेन्समेन्टलाई कस्तो प्रोग्रामको अवधारणा लिएर आउनु भएको छ? किन भन्दाखेरि त्यहाँ पनि उहाँहरूलाई अझ इनेबल र क्यापेबल बनाउनलाई यहाँ चाहिँ मैले अलि नदेखेको भएर हजुरबाटै सुन्न चाहेँ हजुर, त्यो एउटा। र अर्को लास्टमा यहाँनिर म एक दुईवटा कुराहरू राख्छु। एउटा यो हामी जस्तो हेल्थमा कुरा गर्दा फ्री हेल्थ कुरा गर्छौँ, हामी फ्रीको थुप्रै कुरा गर्छौँ, तर फ्री जस्टिसमा हजुरको धारणा के छ? जस्तो हेल्थ पनि फ्री हुनुपर्छ भने जस्तै यो सबैभन्दा फ्री जस्टिसमा हजुरको के छ त? जस्टिस चाहिँ पेएबल हुनु हुँदैन, किनभने त्यो अन्यायमा परेकोहरूले पे गरेर न्याय पाउनु भनेको कतिको न्याय हो भन्ने मेरो प्रश्न हजुरलाई एउटा त्यो छ। र लास्टमा एउटा मेरो हजुरसँगको एउटा एकदमै इम्पोर्टेन्ट यो हजुरको ओपिनियन खोजेको मैले, हजुरको ओपिनियनमा credibility of Nepal judiciary important हो कि स्पिड अफ जस्टिस? यति मात्र हजुरबाट मैले बुझ्न चाहेँ। Thank you so much.
मान्य चाहिँ डाक्टर लेखजङ थापाज्यूको आएको जुन क्वेसन छ, मुद्दाको अगाडि नै कसरी चाहिँ त्यसलाई निरूपण गर्ने कुराहरू के छन् भन्ने, त्यसको लागि पनि मैले आफ्नो चाहिँ यो कार्ययोजनामा राखेको छु। कार्ययोजनाको यो 3.5 को 5 मा हैन, वाणिज्य अब के क्रिमिनल केसहरूमा चाहिँ त्यो गर्ने सम्भावना हुँदैन हाम्रो, तर वाणिज्य र चाहिँ देवानी प्रकृतिका मुद्दाहरूमा चाहिँ हामीले के त भनेर भन्दाखेरि चाहिँ प्री लिटिगेसन मिडिटेसन गरेर मुद्दा गर्नु अगाडि नै मेलमिलाप गरेर चाहिँ त्यसबाट टुङ्गी। अब कानुनी व्यवस्था त हाम्रोमा छैन, कतिपय देश बेलायत लगायत कतिपय देशहरूमा यस्तो प्रोभिजनहरू छ तर हाम्रोमा छैन। त्यसको लागि चाहिँ अब एउटा चाहिँ पहल गर्ने, कसरी पद्धतिको पहल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मेरो कार्ययोजनामा समावेश गरेको कुरा चाहिँ अनुरोध गर्दछु। अब विकास सम्बन्धमा अवधारणा चाहिँ माननीय आनन्द प्रसाद ढुङ्गानाज्यूको पनि सायद मैले सम्बोधन गरिसकेँ जस्तो लाग्छ डेडिकेटेड बेन्चको चाहिँ बाट। अब बार र बेन्चको द्वन्द्वको सम्बन्धमा मलाई अहिले त्यो स्थिति भएको जस्तो लाग्दैन। अहिले चाहिँ उहाँहरूले चाहिँ अब प्रशासनबाट केही भयो भन्ने चाहिँ कुराहरू चाहिँ उठाइरहनु भएको छ। त्यसको सन्दर्भमा चाहिँ अलिकति बार र चाहिँ अदालतको प्रशासनको बिचमा चाहिँ केही चाहिँ अब यसो केही नमिल्या हो कि वातावरणहरू भन्ने देखिन्छ। तर त्यो चाहिँ त्यसलाई म अर्को एउटा पनि क्वेसनको उत्तरमा यहाँ जोड्न चाहन्छु। के भनेर भन्दाखेरि चाहिँ यहाँ मान्यज्यूहरूबाट क्वेसन चाहिँ मेरो कारणले चाहिँ सर्टेन चाहिँ हैन मुद्दाहरूको दरपिटको आदेश इत्यादि चाहिँ रोकिएको हो कि भन्ने कुराहरू गर्नुभएको छ। अब मैले त्यसलाई चाहिँ कसरी लिएको छु भनेर भन्दाखेरि चाहिँ रिट दर्ता र दरपिटको सम्बन्धमा चाहिँ त्यो गर्ने सबै प्रशासनै जिम्मेवार रहने कुरा हो र प्रशासन त्यसमा आफै नै स्वतन्त्र रहेको अवस्था छ। त्यसकारण चाहिँ प्रशासनबाट चाहिँ आफ्नो विवेक प्रयोग गरेर नै त्यसको चाहिँ भएको होला भन्ने लागेको छ र मैले त्यसमा थप टिप्पणी गर्न चाहिँ चाहिनँ। त्यस्तै गरी अब यो सङ्क्रमणकालीन न्यायको बारेमा चाहिँ सभापतिज्यूले पनि मान्य वर्षामान पुनज्यूले पनि चाहिँ राख्नुभयो। अब यो चाहिँ अहिले पनि अड्डामा त्यहाँ सर्वोच्च अदालतमा फेरि पनि संवैधानिक इजलासमा यो विषय चाहिँ आइरहेको छ। त्यसकारण यसरी अदालतमा विचाराधीन विषयमा चाहिँ मैले बोल्न त्यति उपयुक्त हुन्छ भन्ने मलाई लागेको छैन, किनकि भोलि न्यायकर्ताको हैसियतले मैले चाहिँ त्यहाँ त्यसमा केही आफ्नो विचारहरू राख्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ मुद्दाको विषयमा यसरी अगाडि नै बोलिदिँदाखेरि चाहिँ यो चाहिँ अब न्यायिक मर्यादाको चाहिँ अनुकूल हुन्छ भन्ने मलाई लाग्दैन। अब अरू न्यायालयमा बिचौलियाको प्रभाव, त्यस्तै गरी मुद्दा लडिने कुराहरू, विकास निर्माणका कुराहरूलाई पनि मैले आफ्नो योजनामा चाहिँ सम्बोधनै गरेको छु। अब न्यायालयमा हुने विकृतिको सम्बन्धमा अर्को कुरा चाहिँ यहाँ चाहिँ कार्की आयोगको चाहिँ हाम्रो पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले गर्नुभएको चाहिँ कार्की आयोगको सम्बन्धमा पनि चर्चा भएको थियो। त्यो सम्बन्धमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ अहिले ट्र्याकमा ल्याइसकेको अवस्थाहरू छ, होइन? केही बाँकी रहेका छन्। त्यसमा मैले आफ्नो यो शून्य सहनशीलता इत्यादि यो जुन सुशासनको सम्बन्धमा आएको छ, मैले सर्टेन कुराहरू चाहिँ आफ्नो चाहिँ योजनामा राखिसकेको अवस्था छ। यो योजना कार्यान्वयन हुँदा नै शून्य सहनशीलतामा जान्छ भन्ने मलाई लागेको छ। यसमा चाहिँ जस्तो अब यो उजुरीको फर्स्यौटको सम्बन्धमा न्यायाधीशहरू उप उजुरी पर्छ, त्यसलाई चाहिँ मैले कार्यतालिका बनाएर चाहिँ समयमै गर्छु भन्ने चाहिँ एउटा चाहिँ आफ्नो सङ्कल्प लिएको छु। त्यस्तै गरी यहाँ कार्ययोजनामा चाहिँ त्यो सम्बन्धमा चाहिँ शून्य सहनशीलता सम्बन्ध गर्नको लागि चाहिँ एउटा अघि नै पनि भन्यौँ, हामीले एउटा मुख्य कुरो त हामीले चाहिँ अनलाइन हेरिङ भयो भने अर्थात् चाहिँ लाइभ स्ट्रिमिङ भयो भने त्यसबाट चाहिँ यो विकृतिको कुराहरू चाहिँ धेरै अन्त हुन्छ। र त्यस्तै गरी अर्को हामीले चाहिँ ई कोर्टको अवधारणा यहाँ अगाडि ल्याएका छौँ है। त्यो ई कोर्ट पनि भएको सम्बन्धमा हाम्रोमा भनेको अहिले ढिलाइको कुराहरू हजुरहरूले जति पनि यहाँ प्रश्नहरू आइरहेको छ, ढिलाइका कुराहरूको कुरा आयो, अर्थात् चाहिँ अब यो विकृतिको कुराहरू आयो, त्यो चाहिँ हामीले चाहिँ प्रविधि मैत्री बनाउने बित्तिकै सबै चाहिँ अन्त हुन्छ भन्ने मैले चाहिँ आफूले सोचेको छु। किनकि भन्नुभन्दा यहाँ अब प्रत्येक पाइला पाइलामा चाहिँ विकृतिको कुराहरू आउँछ, म्याद तामेलमा ढिलो गर्ने होइन, त्यस्तै गरी साँची बकपचको कुरामा होस्, जुनसुकै कुरामा होस्, सबै कुराहरूलाई चाहिँ हामीले प्रविधि मैत्री बनाएर चाहिँ त्यसबाट गरेको अवस्थामा चाहिँ त्यो जस्तो अहिले लाइभ भइरहेछ भने जस्तै त्यो पनि स्पष्ट रूपमा देखिन्छ र त्यसमा चाहिँ तलमाथि हुने अवस्था हुँदैन र त्यसले गर्दाखेरि चाहिँ न्यायमा सहज पहुँच पनि हुन्छ। जति पनि यहाँको प्रश्नहरू आएको छ, यति वर्ष लाग्यो होइन, 80 वर्षसम्म मुद्दा धाउनु पर्यो भन्ने कुराहरू सबैलाई चाहिँ प्रविधि मैत्री अदालतले नै चाहिँ कभर गर्छ जस्तो मलाई लागेको छ। अब उपलब्धि मापन कसरी गर्ने भन्ने कुराहरू पनि आयो। संरचनागत व्यवस्थापन विज्ञ अब बजेटको स्वायत्तताको सम्बन्धमा त मैले आफ्नो चाहिँ 1% चाहिन्छ र स्वायत्त हुनुपर्छ भन्ने चाहिँ आफ्नो चाहिँ विचार व्यक्त गरेको छु। अब यसले बजेट त्यसलाई चाहिँ अब थप मैले केही भन्नुपर्छ जस्तो लाग्दैन। जहाँसम्म अब व्यक्तिगत कुरा प्रश्नहरू पनि आएको जस्तो लाग्छ मलाई। एउटा त के त भन्नुभन्दा प्रधान न्यायाधीशको नियुक्तिको सम्बन्धमा, अब यो नियुक्ति चाहिँ के त भन्नुभन्दा हाम्रो संविधानले स्पष्ट रूपमा चाहिँ यसलाई बढुवाको रूपमा नलिकन चाहिँ नियुक्तिलाई चाहिँ नियुक्तिको रूपमा लिएको हुँदाखेरि चाहिँ यसमा वरिष्ठताको मापदण्ड चाहिँ त्यति बलियो आधार हुन्छ सक्छ जस्तो लाग्दैन। यसमा पनि एउटा संवैधानिक निकायबाट एउटा चाहिँ संवैधानिक परिषदबाट निर्णय भएकोमा चाहिँ अब त्यहाँबाट चाहिँ यो एक किसिमको चाहिँ आफ्नो प्रक्रियाहरू पुरा भएर भइसकेको अवस्थामा यसमा मैले बढी चाहिँ केही बोलिरहनुपर्छ जस्तो मलाई लागेको छैन। अब ल एउटा हो। अब अर्को अब विशेष रूपमा चाहिँ मान्यज्यूहरूले उठाउनु भएको नेपो बेबीको पनि प्रश्न रहेको छ होइन। अब यो यसलाई अब कसरी लिने मलाई थाहा छैन। म त आफ्नो योग्यता क्षमताले चाहिँ एउटा अवधि पुरा गरेर न्यायाधीशको रूपमा उच्च अदालत पुनरावेदन अदालतको न्यायाधीशको रूपमा चाहिँ नियुक्ति पाएको थिएँ। त्यहाँ आफ्नो कार्य सम्पादन चाहिँ सम्पन्न गरेर संविधानले त्यो पदको नै रिक्तता गरेको कारण चाहिँ पुनः कानुन व्यवसायमा फर्केर पुनः नियुक्ति पाएर आएको छु। यो चाहिँ अब यो एउटा चाहिँ अब एउटा मलाई के लाग्दछ भन्दाखेरि चाहिँ अब यो यसलाई चाहिँ यो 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 यस्तो कुरा हो कि सबैजनाले एउटा एउटा आफ्नो धारणा बनाउने सम्म कुरा हो जस्तो लाग्छ। त्योभन्दा अरू केही मलाई लागेको छैन। जो कोहीले पनि आफ्नो धारणा बनाउन सक्नुहुन्छ हैन, त्यसको लागि उहाँहरू स्वतन्त्र हुनुहुन्छ। त्यसैले गरी एउटा धारणासम्म बनाएको हो भन्ने मैले मानेको छु। यसमा मेरो योग्यता, क्षमता अथवा चाहिँ अरू कुनैमा चाहिँ प्रश्न उठ्ने ठाउँ छैन। र अर्को कुरा चाहिँ कुनै पारिवारिक नाता भएको कारणले चाहिँ कुनै पदमा नियुक्ति पाउन मिल्दैन अथवा हुँदैन भन्ने त्यस्तो कानुनी व्यवस्था अथवा न्यायिक मान्यता अथवा केही यस्तो रहेको पनि मलाई थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ यो धारणा बनाउने व्यक्तिहरूले चाहिँ आफ्नो किसिमको धारणा बनाउनु भएको कुरामा मैले त्यति चाहिँ बोलिरहनु उपयुक्त मानेको छैन। हजुर, अब न्यायमा पहुँचको अभिवृद्धिको सम्बन्धमा चाहिँ मान्य पद्मा अर्यालज्यूले चाहिँ क्वेसन उठाउनु भएको थियो क्यारे, त्यसको लागि पनि मैले यसमा चाहिँ आफ्नो कुराहरू राखेको छु, आफ्नो योजनाहरूलाई राखेको छु हैन। त्यसले गर्दाखेरि चाहिँ अब जहाँसम्म चाहिँ न्यायमा पहुँचको कुरा छ र अर्को पनि यहाँ के जोड्न चाहन्छु भन्दा मान्यज्यूबाट आएको थियो के अरे फ्री जस्टिस कसरी हुन्छ भन्ने कुरा, त्यसको लागि चाहिँ अब मैले त्यसलाई पनि यहाँ समावेश गरेको छु यसमा। अब यो न्यायमा पहुँचमा अभिवृद्धि भन्ने शीर्षकमा रहेको छ। अब यसमा हाम्रोमा के छ भनेर भन्दाखेरि चाहिँ 2013 सालबाट नै 2013 सालबाट नै सरी 15 सालबाट वैतनिक कानुन व्यवसायको चाहिँ व्यवस्था रहिआएको छ। अब अहिले पनि त्यो चाहिँ अझ चुस्त छ, अझ त्यसलाई अझ सिस्टमेटिक रूपलाई चाहिँ डेभलप गर्नुपर्ने छ। त्यस्तै गरी हामीले चाहिँ अब यो कोर्ट फीहरूलाई पनि, कोर्ट फीहरूको पनि चाहिँ पछि बुझाउने गरी हैन, त्यस्तो किसिमले चाहिँ प्रवेश पाउने अवस्था छ। त्यस्तै गरी अर्को चाहिँ प्रोबोनो सेवाहरू पनि रहेको छ। अब त्यस्ता चाहिँ मतलब कि रकम उपलब्ध गर्न नसक्ने मान्छेले न्याय त्यस्ता चाहिँ असक्षम पक्षले चाहिँ त्यो सम्पर्क गर्न सक्छन्। र त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सधैँ कानुन व्यवसाय नै चाहिन्छ अथवा चाहिँ अड्डामा चाहिँ एक्सेस चाहिँ हुनु पर्यो, जान चाहिँ सक्नु पर्यो। त्यसपछि त्यहाँ कर्मचारीहरूले पनि प्याम्पलेटहरू इत्यादिहरू उपलब्ध गराएर त्यो किसिमको सुविधाहरू चाहिँ हेल्प डेस्कको चाहिँ व्यवस्था गरेको छ र अझ त्यसलाई चाहिँ सक्रिय रूपमा चाहिँ परिचालन गर्ने भन्ने चाहिँ मैले योजनामा समावेश गरेको छु। अब अरू के क्वेसन आएको?
मान्य न्यायाधीशज्यू, हजुरको बाँकी छ कि अब
अब मेरो सक्यो जस्तो लाग्यो मलाई, त्यसकारण चाहिँ अब म यहाँ मेरो प्रस्तुति यहाँहरूले चाहिँ सुनिदिनु भएकोमा र जिज्ञासा उपरको पनि मेरो प्रस्तुत गरेको जवाबलाई श्रवण गरिदिनु भएकोमा चाहिँ मान्यज्यूहरूप्रति कृतज्ञ छु।
सक्यो जस्तो लाग्यो।
हार्दिक धन्यवाद।